दर्शकबिन नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आज हामीसँग एकजना देउडा गायक हुनुहुन्छ। विगत लामो समयदेखि उहाँ सुदूरपश्चिमको देउडा कला संस्कृतिमा आबद्ध हुनुहुन्छ। थुप्रै ठाउँमा गीत गाउनु भएको छ। धेरै रातहरू उहाँले देउडा संस्कृतिका लागि चाहिँ एउटा योगदान पुर्याउनु भएको छ। अझ भनौँ सुदूरपश्चिममा खेल, एउटा देउडा खेल भनौँ, न्याउले खेल भनौँ, यी विभिन्न होरीका खेलहरू भनौँ, यी विभिन्न पाटोसँग जोडिएका सुदूरपश्चिममा आफ्नै मौलिक संस्कृति र कला छ। यसको संरक्षण र सम्वर्धनको अभियानमा धेरै व्यक्तिहरू लागिरहेका छन्। तर यो समाजका कतिपय ती लागिरहेका व्यक्तिको मूल्याङ्कन देखिँदैन। यस कारणले कहिलेकाहीँ ओझेलमा पनि ती पात्रहरू पर्ने गरेका छन्। आज हामी एकजना त्यस्तै व्यक्तित्व, धेरै लामो समयदेखि देउडा खेलमा सक्रिय, निकै राम्रो गाउनुहुन्छ, त्यो सँगसँगै निकै राम्रो खेल पनि खेल्नुहुन्छ र एकजना देउडा गायक लालमणि देवकोटा हामीसँग आज अतिथि हुनुहुन्छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 1 भुरुवामा उहाँको घर छ। विगतको घरभन्दा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 शान्तिटोलमा उहाँको घर थियो र आज हामी तिनै गायकसँग कुराकानी गर्छौँ। अहिलेको अवस्था र विगतको अवस्था, खेल खेल्ने अवस्था केही परिवर्तन भयो या भएन, यो सँगसँगै यसलाई संरक्षण र सम्वर्धन गर्ने अभियानमा के कस्ता कुराहरू ल्याउन जरुरी छ भन्ने विषयमा आज हामीसँग गफ गर्छौँ र उहाँका गीतहरू पनि सुन्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद धन्यवाद रमेशजी।
के गर्दै हुनुहुन्छ आजभोलि?
अब यस्तै छ अहिले, अब यो हाम्रो सुदूरपश्चिमको लोक संस्कृतिलाई जोगाउन, बचाउन र अनि हाम्रो पश्चिमको जति मान्छे जति जनता भए पनि हाम्रो देउडा खेल, होरी खेल, भुवो खेल यस्ता खेलहरूलाई, लोकदोहोरी यस्तालाई धेरै धेरै मन पराउने भएकोले हामीहरू चाहिँ हामीहरूका पनि इच्छा र आकाङ्क्षाहरू।
तपाईँ चाहिँ अहिले देउडा खेलमा होरीमा चाहिँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर
लालमणिजी, अब तपाईँ लामो समयदेखि तपाईँ यही खेलमा लागिराख्नु भएको छ, तर कहिलेकाहीँ अब अहिले पछिल्ला समयका सामान्य कलाकारहरू पनि अलि अगाडि आए, तपाईँहरू हिजो देउडा संस्कृति जोगाउँदै आउनुभयो, तर तपाईँहरूको मूल्याङ्कन भएन भन्ने लागेको छ मनमा चाहिँ?
हजुर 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 पक्कै लागिरहेछ। अब त्यस्तै हो, अब परिस्थितिको कारणले गर्दा अगाडि चाहिँ बढ्न पनि सकिएन, अब चाहिँ परिवारबाट पनि चाहिँ फुर्सद पाइएन। अब त्यही नै हो, परिवारको चासो मासो मिलाउँदा मिलाउँदै अब लगभग लगभग उमेर भ्याइने अवस्था भइसक्यो, तर चाहिँ अगाडि बढ्न भने सकेन।
कति वर्ष हुनुभयो अहिले?
अहिले म लगभग 50 को पुगिसकेँ।
50 वर्ष पुग्नुभयो।
हजुर, म जन्मिन त अछाम घोडासेन गाविसमा जन्मिया हुँ, जो अहिले नगरपालिकाको वार्ड नम्बर 10 पर्छ कमल बजारको।
कहाँ जन्मिनुभयो? तपाईँलाई ठ्याक्कै याद भएसम्म कहिलेदेखि यो गायनतिर खेलतिर रुचि कहिलेबाट भयो?
हजुर, म लगभग 15 वर्ष, हजुर 15 वर्षको उमेरबाट मैले चाहिँ यो गाउने र खेल्ने काम सुरु गरेँ। अनि त्यहाँपछि अब भन्नुहुन्छ भने जस्तो जुनसुकै ठाउँमा पनि देउडा खेल्ने, केटी एक्ली छ भने केटीतिर पनि स्वर मिलाएर गाउन लाग्ने, अनि यता चाहिँ गीत भन्ने मान्छे छैन भने गेडो हाल्ने छैन भने त्यो गीतको गेडा पनि हाल्ने। त्यसो गर्दा गर्दा अब समाजसेवीभित्रै चाहिँ म अहिले परिणत भएँ, तर अगाडि बढ्न चाहिँ म सकेन।
त्यसलाई चाहिँ एउटा खेलाउडो पनि भन्ने भयो, चलन चल्तीको भाषामा खेलाउडा खेलाउडी,
हजुर हजुर भन्ने चलन पनि छ हाम्रो यहाँ।
यसलाई न्याउले खेल भन्छ या के भन्छ?
हजुर, देउडा खेल भन्छन्।
देउडा खेल, देउडा खेल
अब पहिला चाहिँ न्याउले हो, अहिले अब त्यो देउडामा परिणत भइरहेको छ।
होइन, हाम्रो अछामी संस्कृति र भाषा अनुसार न्याउले खेल, न्याउले खेल।
हजुर हजुर, न्याउले खेलै हो, न्याउले खेल हो। अब त्यसको लागि अगाडि यो किनभने हामीहरूको संस्कार लोप नहो भन्ने भावनामा छौँ, तर पछाडिको पिँढीलाई अलिकति त्यसको वास्ता छैन, तर त्यसको लागि पनि अहिले क्लासहरू चलिरहेका छन्।
न्याउले खेल किन खेलिन्थ्यो त्यो बेला गाउँघरमा?
हजुर, त्यो एउटा मनोरञ्जनकै बारेमा हो, वास्तविक केही होइन। आफ्नो चाहिँ साइनो जुट्ने इष्टको छोरीसित इष्टहरूले मिलेर चाहिँ गाउँमा खेल्ने रमाउने संस्कार थियो हाम्रो। वास्तविकको विशेष त अब खास के आकर्षण थियो, रमाइलो पनि हुने।
निकै रमाइलो पनि त्यो एउटा आकर्षण थियो होइन? तर अहिले जो त्यो बेलाको रमाइलो थियो, अब अहिले तपाईँ 50 वर्षमा पनि खेलिराख्नु भएको छ नि, अहिले रमाइलो छ या त्यो बेला रमाइलो हुन्थ्यो?
हजुर हजुर हजुर, नै अहिले मासहरू हेर्न र अहिले कलाकारका मूल्याङ्कनहरू त अहिले भए, तर रमाइलो चाहिँ उति बेलाको धेरै हो हेर्नुहोस् यहाँभन्दा पनि।
कारण के रहेछ?
कारण भन्नाले पुरानो संस्कारलाई एउटा त्यसलाई मेन मानिन्थ्यो। हेर्नुहोस्, त्यो चाहिँ खेल खेल्ने भनेको हाम्रो चाहिँ मेन जात्रा, मेन मनोरञ्जन अनि मेन हाम्रो संस्कार मानिन्थ्यो। तर अहिले पनि छ, संस्कार छुटेको छैन हो।
गाउँमा केही शुभ कार्य भयो कि न्याउले खेल सुरु भयो अनि खेलाउडा खेलाउडी तयार।
बस देउडा खेल सुरु हुने, त्यहाँ देउडा खेल्ने राम्रो खेल भयो भने, राम्रो कलाकारहरू भेटिन् भने एक दिन दुई दिनसम्म पनि त्यहाँ खेल्ने त्यस्तो चाहिँ हामीहरूले गरे।
तर यो नेउले खेलमा जस्तो अब लेडिज चाहिँ एकजना दुईजना हुने, तर पुरुषको सङ्ख्या अलिक बढी हुन्छ,
हजुर हजुर हजुर, दुईजना लेडिज, चारजना लेडिज जति पनि हुनसक्यो, मतलब अब कस्तो किसिमको दर्जा छ त्यसै हिसाबले मिलाउनु पर्छ।
तर लेडिजको सङ्ख्या कम छ। कारण के यसको केही बुझ्नुभयो कि त्यो पहिलादेखिको चलन आयो या अहिले नै त्यस्तो?
कम छ अहिले। अब यस्तो भयो भने अगाडिको हजुर पुरानो चलन पक्कै हो। अब के भयो त भन्नुहुन्छ भनेपछि धेरै जसो लेडिसहरूले चाहिँ खेल्न अलिक छोडिन्। छोडेपछि अहिले आधुनिक अब पछाडिको पिँढी जो लेडिसहरू हुन्, जो बहिनीहरू हुन्, जो केटीहरू हुन्, तिनीहरूलाई यो चाहिँ देउडाको चासो पुगेन। त्यही भएर चाहिँ कम पर्न लाग्यो अब केटीको कोटाहरू।
तपाईँ ठाडी बाके पनि गाउनुहुन्छ होइन?
हजुर अलिक गाउँछु अब अहिले त।
थोरै सुनौ न हाम्रो श्रोता र दर्शकलाई एउटा ठाडी बाके, किन पुरानो त्यो देउडा खेल त छँदैछ, त्योसँग पनि आउँछु र एउटा ठाडी बाकेबाट सुरुवात गरौँ आज।
हजुर
आवाज छैन भने बिस्तारै गाउँदा नै हुन्छ, किनभने तपाईँ
हजुर अब अहिले आजकल म धेरै दिन 15 दिनसम्म होरीको चाहिँ बिजीले गर्दा अब चाहिँ रातको देउडा अनि दिनको होरी हुँदा चाहिँ सासलाई अलिकति अप्ठ्यारो भइरहेछ। अब अलिकति त्यति राम्रो त स्वर नहोला, फेरि पनि अब हजुरको वचन राख्नै पर्ने मैले हुन्छ। रमेशजी दुःख नमानी बक्सेला।
नै ठिक छ।
चलौ सरासरी हाम्रो यो मालिका एफएम, चलौ सरासरी हाम्रो यो मालिका एफएम, रुन्छु धरा धरी सम्झन्छु जीवनका कुरा, रुन्छु धरा धरी सम्झन्छु जीवनका कुरा। होस् त अहिले अब
यो चाहिँ ठाडी भाका, यसलाई फेरि यो गाउँदाखेरि पनि अलिक यसको आसन या गालामा हात लगाएर या यो के हो, यो किन वास्तविकतासँग यो जोडिएको कुरा?
हजुर हुन्छ। त्यो के हो भन्नुहुन्छ भने आफ्नो सासलाई अब अहिले त हार्मोनी मसिनहरू भएर चाहिँ मणित गरिन्छ। अब त्यो गाउँदाखेरि कानमा आङ्गुलो लगाउँदाखेरि स्वरलाई अलि सोलो बनाउनु र बिस्तारै रूप उठाउन बिसाल्नु पर्छ, त्यो कारणको चाहिँ व्यवस्थाको लागि।
त्यो धेरै पुरानो पुस्ताले गाउँदाखेरि त्यो
हजुर हजुर गालामा हात लगाएर कानमा औँला हालेर चाहिँ बनाउँदा गलो चाहिँ साफ भएर रमरम अलि रन्किने, मरेली बजाउँदाखेरि पनि धेरै किसिमको बाजा हुन्छ नि, हो त्यस्तै चाहिँ स्वर बनाउनको लागि एक रूपता उठाउन बिसाउन सजिलो हुन्छ मोड्न भनेर त्यो।
त्यो भन्दा चाहिँ स्वरलाई एकरूपता जाओस्, स्वरलाई चाहिँ एउटा, किन यी गीतहरूले दिन खोजेको सन्देश के हुन्थे खास चाहिँ र के छन् अहिले?
अब आफूले आफ्नो जीवन सम्बन्ध पनि हजुर गीत छन्, आफ्नो जीवन सम्बन्ध पनि गीत छन्, आफ्नो जीवनमा भइपरिआएको दुःख सम्बन्ध पनि गीतहरू छन्, खुसी भएर हर्षको बारेमा पनि गीतहरू छन्, समाजलाई चाहिँ रमाउन गीतहरू पनि छन्।
मनोरञ्जन मात्रै त होइन होला,
गीतहरू धेरै तरिकाका छन्।
तपाईँले आफूले पनि गीत बनाउनुहुन्छ, त्यो गीत बनाउँदा कहिलेकाहीँ आफ्नै दुःख पीडा चाहिँ गीतमा आउँछन् या अरूका कुराहरू पनि आउँछन्?
हजुर आउँछन् सर, आफ्नो पनि आउँछ, आफ्नो पनि आउँछ, अब अरूको पनि आउँछन्। अहिले अब यो गाउँभरै न हेर्नु न, बलात्कार सम्बन्धी, निर्मला सम्बन्धीका अनेक देउडाका गीतहरू जागरुक भइरहेका छन्, ठाउँ ठाउँ चाहिँ सचेत गराइराखेका छन्, अभियान चलाइराखेका छन्। अहिले हाम्रो चाहिँ यो
यो देउडा खेलमा तपाईँले पनि यी घटनाहरूलाई भन्नुहुन्छ,
हजुर हजुर मजासँग हामीहरूले चाहिँ कैयौँ ठाउँ देउडा खेलिसक्यौँ। अनि चाहिँ अहिले हाम्रो यहाँको चाहिँ अब नगरपालिकाले भूमिका गरेको छ, उपमेयर छन् हाम्रो टिका थापाज्यू, उहाँले छाउपडी प्रथाको बारेमा बहुत राम्रो चाहिँ गरेको छ। उहाँले मलाई अलिकति भन्नु पनि भएको छ, दुई तिन ठाउँ तपाईँले चाहिँ देउडा
गाउनु भएको छ, बनाउनु भएको छ,
बनाएर तपाईँ चाहिँ छाउपडी प्रथातिर अब बनाउनेमा म तयारी छु।
अहिले बनाउनु भएको छ किन याद छ?
अस्ति नै उहाँले यो होरीको बैठकमा भन्नुभएको छ, तपाईँ चाहिँ यो छाउपडी प्रथाको बारेमा मैले चाहिँ एउटा यो कमिटी बनाएर चाहिँ चाल गरेर चलेकी छु, त्यसैमा तपाईँले चाहिँ छाउपडी प्रथाको बारेमा अनि एउटा कापी गीत रचेर बनाइछ।
तयारी ठाडी भाका भयो एउटा पीर व्यथा, त्यो सँगसँगै आफ्ना मनका वेदना, समाजका कुरीतिको संस्कार पनि त्यो गीत मार्फत आउने भयो।
हजुर हजुर वेदनाहरू हजुर हजुर आउँछन्।
किनभने त्यो बेलामा अब अहिले पो सञ्चार माध्यम छन्, गाउँ बस्तीमा थिएन, ती कलाकारले नै त्यो एउटा सञ्चार माध्यमको काम गरिदिन्।
हजुर थिएन थिएन, हो गरिदियो गरिदियो। अहिले अब धेरै धेरै यसको चाहिँ बुझ्यो, हेर्नुहोस् यसको माल जो हो नि धेरै बुझिराखेको छ। कसरी भने अब देउडा खेल्दाखेरि पनि अब कुनै मेसोबाट गएर अनि राम्रो या त राजनीतिक मेसो या त कुनै प्रेम रेसो हो, त्यस्तो रेसमा जाँदा भित्र बसेको दर्शकहरू एकदम गदगद हुन्छन्, चित्त यस्तो बुझ्छ देउडाले, मान्छेलाई यति रमाउँछ। अस्ति नै हाम्रो होरीको देउडा खेलमा मैले खेलेको खेलमा 6 जना केटीहरू थिइन्, तर एक बुढा थिए लालबहादुर साउन्द भन्ने, 84 वर्षका बुढा रातभरै खेलभित्र बसेर बिहान खेल छुटेपछि उठेर त्यो बिचरा गयो। तिनले पिसाब फेर्न पनि त्यो राति गएन।
त्यो क्रेज त्यस्तो छ
चोक्रे त्यस्तो आनन्द आयो तिनलाई त्यो गीतमा।
हेर्नमा होइन।
हजुर।
नयाँ पुस्ता कति आकर्षण छ यो?
नयाँ पुस्तालाई अलिकति अब चासो छैन।
पुरानो त जोडिएको देखिन्छ। अब अहिले कस्तो भयो भने नयाँ पुस्ता त पुरै मदिरामा लट्ठ पर्ने अवस्था पो भयो त।
हजुर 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 हजुर।
खेल न्याउले खेल भन्ने बित्तिकै त्यो त अहिले मदिरामय हुन थाल्यो।
मदिरामय हुन अब यसको यिनले अहिले माहौल चाहिँ बनाएको छैन सर, अब हुँदैछ फेरि पनि।
यो नहुनु पर्थ्यो नि खास।
अब यसको पनि क्लास प्रशिक्षणहरू छन्, लोकदोहोरी साथ छन्, अनि यसमा चाहिँ त्यसभित्र पनि देउडा चाहिँ सिकाइन्छ, त्यहाँ युवाहरू लिन्छ, मगाइन्छ, त्यो पनि चलिरहेछ। अब बिस्तारै बिस्तारै हेरौँ, तर कमै हुन जान्छ जस्तो लाग्छ।
ठाडी बाकेपछि अब तपाईँ न्याउले खेल खेल्दा न्याउले खेलका दुई तिनवटा टुक्का सुनौ, त्यसलाई टुक्कै भन्छ होइन।
हजुर हजुर। न्याउले खेलका टुक्का हुन्। अब न्याउला खेलका टुक्का हुन्छन्। अब केटाकेटी चाहिँ सामने भए त राम्रो हुन्थ्यो होइन।
अब केटी अर्को कलाकार हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्छ,
हजुर हजुर हजुर। सुतेका बिस्तारा मनी हातको रैगो घडी, कहाँ मेरो मायाजाल रह्यो, कहाँ रही मैना चढी। हेर्नुहोस्, अब यो प्रेमद्वारा हो कि त। निची चुरा घाँस पाइँदैन, अल्गीमा चुरै छु, नजिक भने नजिकै छु, दूर भने दूरै छु।
आफै फर्काइराख्नु भएको छ।
उसले केटीले फर्काउँछ। अब केटाले भन्छ खोलीमा ऐसलु पाके खाइजा चढी खाइजा, बिन्द्रा बन एक्लै रहन्छु, आइजा मैना आइजा। अब यस्तो यो एउटा रुटिन हुन्छ हेर्नु।
यसलाई लय हालेर भन्दाखेरि, लय हालेर भन्दा कसरी भन्ने?
ल ल हजुर हजुर ल हालेर अब
न्याउले खेलमै तपाईँले जुन भन्नुहुन्छ त्यो बेलामा
त्यसरी भन्दा त अब त्यही भनिन्छ।
एउटा टुक्का मात्रै,
हजुर। असौजे धानको बालो, असौजे धानको बालो लसरी पसरी भन्छ केटाले। अब त्यो सबै भाइहरूले गाउँछन्, अनि केटीले गाउँछ, फेरि केटाले भन्छ अहिले त गौडे बिट भयो जसरी तसरी भन्छ। अब त्यो यहाँ केटाले भन्यो, त्यसको जवाब चाहिँ केटीले दिने।
त्यो एउटा खेलमा बेग्लै आनन्द हुन्छ होइन।
हजुर त्यसमा अब उसले भन्यो भने अरूले गाएपछि अनि त्यहाँ फेरि फर्काउनु पाइयो। अब त्यो चान्स हुन्छ ओहोर दोहोरो।
पहिला अब सामान्य कार्यक्रम हुँदा पनि गाउँघरमा जुन देउडा खेल, न्याउले खेल, रत्यौली, अब लेडिजहरूले खेल्ने रत्यौली भन्छ नि, अब यी कुराहरू देखिन्थ्यो।
हजुर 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 हजुर।
अहिले चाहिँ अब यो डेग र डिजेले चाहिँ झ्याप्पै बनायो।
अलिकति यिनले माहौल नै त्यसको बारेमा केही छैन।
यसमा केही भन्नुहुन्छ तपाईँको आफ्नो भनाइ केही छ?
अहिले डेकको बारेमा त के हो भन्नुहुन्छ भने पछाडिको पिँढी धेरै आकर्षित छन्, तर अब त्यसमा के भने डान्स छन् हरेक किसिमका, अब त्यहाँ बाजाहरू पनि म्युजिकहरू पनि त्यस्तै हुन्छ। त्यही भएर तिनीहरूले अब तिनको गर्नु पनि एउटा ठिकै हो, दायित्व हो। अब जुनले जुनमा रमायो त्यसमा गर्नु।
तर युवा पुस्ताले जुन पुर्खाले संरक्षण गरेको यो पेसा र हाम्रो यो कलालाई जोगाउनु पर्थ्यो नि, किन जोगाउन सकेन जस्तो लाग्यो?
हजुर हो, जोगाउनु पर्ने हो, त्यही छ। अब युवा पिँढीलाई चासो नभएको कुरा लाग्छ मलाई। अब यिनीहरू डेकमा चाहिँ लोकदोहोरीमा यस्तै रमाउँछन् नाच्नेमा, अब चाहिँ देउडा खेलमा अलिकति यिनीहरूको रुचि कम छ। अब अघिल्लो पिँढीबाटै अब कस्तो चलेर आउँछ हेरौँ।
यो त हाम्रो कला संस्कृति हो नि, यसलाई जोगाउनु पर्ने हो।
हजुर, कला संस्कृति जगाउनु जरुरी हो, हजुर जरुरी हो। तर अब हामीहरू त सबै लागि परेका छौँ।
अब पुराना पुस्तासँग जे क्षमता छ नि त्यो नयाँ पुस्तामा हस्तान्तरण भएन कि?
हजुर हजुर। अलिकति अब त्यो नयाँ पुस्ताले अब सिक्नुपर्ने चाहिँ बुझ्नुपर्ने मानेको छु मेरो विचारले। अब यहाँले चाहिँ अब चासो चाहिँ पुर्याउनु भएको त्यति देखिन्न।
विगतमा अब तपाईँहरूले गाउँदाखेरि नहेरेर फरर बोल्नुहुन्छ, अब अहिलेको पुस्ता तपाईँ नहेरी बोल्नै सक्दैन।
हजुर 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 हो, त्यो हो हेर्ने
गीत गाउँदा पनि रेकर्ड गर्दाखेरि त्यो हेर्नै पर्ने। तपाईँहरू त पुरा रातभरि नहेरे पनि हरेक रात याद छ कति कति रात खेल्नु भएको छ?
हेर्नु। हजुर हजुर। अब धेरै भयो भने अहिलेको चाहिँ भन्नुहुन्छ भने लगत्तै तपाईँको चाहिँ यो 15 दिन 22 चैत्र यो फागुन 22 गतेबाट चाहिँ होली सुरु भएको भने हाम्रो डेली 3 घन्टा देउडा चाहिँ साँझ भयो। अनि चाहिँ त्यसपछि अनि 2 घन्टा साँझ होली, 2 घन्टा अझ राति 10 बजीसम्म होली भयो। फेरि अनि अब त्यो 3 दिन लगातार देउडा चल्यो हेर्नुहोस्। 8 बजे होली समाप्त, त्यसपछि 3 दिन लगातार देउडा भयो हेर्नु। रातको अब लास्ट दिनमा अस्ति भन्नुहुन्छ भने 8 गतेको बिहान 12 बजेसम्म हामीहरूले कसैलाई घाम पनि लागेन, त्यस्तो चर्को घाम पनि हेर्नुहोस्, यस्तो आनन्दसँग चाहिँ देउडा खेल्ने।
निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन।
भोक पनि लागेन, नसा।
त्यो एउटा नसा हो, यो देउडा खेलप्रतिको नसा।
हजुर नसा, हजुर पेसा हो, पेसा सबैलाई लाग्छ, तर आनन्द आउँछ हेर्नु, सुन्न बुझ्न मान्छेलाई। त्यही भएर चाहिँ हामीहरू अब अहिलेसम्म रमाएकै छौँ।
एउटा अर्को गीत सुनौँ न, तपाईँलाई मन परेको, याद भएको
हजुर। अब एउटा गीत अब यसो तयारी गरेर आए त हुन्थ्यो, तर पनि हजुर
थोर थोरै सुनौँ, धेरै धेरै पनि सुन्नु परेन।
हजुर एउटा लस्करे भाषा गाइदिउँ त।
पिपल डालीको चौतारीमा सेल पडेको, मामकाने गालीमा नपडे बेलका छाया, मामकाने गालीमा नपडे बेलका छाया।
यो चाहिँ
हजुर, यो लस्करे भाका भनिन्छ हेर्नुहोस्।
लस्करै भाका भने के हो खास चाहिँ? यो अरूभन्दा अलि फरक
लस्करे भाषा भनेको हजुर, लस्करे भाषा भनेको कस्तो भने ओरो यता केटा र उता केटी बसेर आनन्दसँग गाउने, सकभर दर्शकले सुन्ने, नभए घाँस दाउरा चाहिँ गोठाला जाँदा ढुङ्गामा बसेर तमाखु हालेर खुर्पेटा भेरेर भैँसीहरू डङ डङ्ग वन चरेको हुन्छ। यता चाहिँ केटाले गाउँछ, उता केटीले गाउँछ, कहिले केटाले मरेली बजाउँछ, बडो आनन्द आउँछ हेर्नुहोस्।
गाउनु भएको छ विगत यो आफ्नो जीवनकालमा गाइयो,
हजुर हजुर, धेरैचोटि गाइयो हेर्नुहोस्। हामी गोठाला जाँदा भैँसीले भैँसी हो, त्यस्तो त्यस्तो गाउने लस्के भाषा हो यो।
जुन डाँडामा डाँडा पाखामा घाँस काट्दा गाउने भाका, यही
हजुर आधी घाँस काट्यो बस्यो अनि तमाखु भर्यो, तमाखु खायो, अनि अब केटाले चाहिँ गाउने भयो। पारी मेलामा केटी छ भने उसले पनि चाहिँ चमाट फर्काउने भयो, जवाब फर्काउने भयो।
जवाब।
अब यस्तो यस्तो हुन्थ्यो हेर्नुहोस्। एउटा मनोकल्पनिक यो एउटा रमाइलो चिज हो।
त्यो बेला माया पनि हुन्थ्यो अलिकता, एउटा समाजमा बेग्लै खालको थियो, तर अहिलेको समाज यस्तो छैन है।
हजुर हजुर। अहिलेको अब अलिकति अब यो कस्तो भने चाल अलि चतुराई चाल आयो, तर त्यस्तो थिएन पहिला।
यही समाजमा तपाईँ बस्नुभयो नि त, विगतमा अछाममा जन्म भयो, सोल्टामा तपाईँ बस्नुभयो, जुन गाउँले परिवेशमा तपाईँ हुर्केर आउनु भएको छ, अहिले सहरमा बसिराख्नु भएको छ भुरुवातिर होइन, भने कहीँ न कहीँ यो समाज परिवर्तन भयो कि हामी परिवर्तन भयौँ?
हजुर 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 हजुर। अब जस्तै लगभग समाजै परिवर्तन हो भन्नुहोस्, अहिले अब पहिलेको जस्तो छैन, धेरै फरक भइरहेछ। पहिलेको त्यस्तो रोमान्टिक अब चाहिँ भैँसी लिएर वन गोठालामा जाने त्यहाँ बस्ने अब त्यस्तो छैन। लालन पालन पनि मान्छेले पाल्न समस्या भयो, कमी गरे सबैले। अब बरु हजुर छैन छैन, त्यस्तो मिठो खाना पनि छैन, गोरसलाई पनि छैन, अनु जलमलमा भएको नाचलाई पनि शरीरलाई पनि स्वास्थ्य राख्ने त्यस्तो अहिले त्यो पनि छैन।
विगतको आनन्द अहिले छैन।
अब चाहिँ बदल्नै जान्छ। अब हेर्नुहोस्, अब समय जस्तो हामीले हुनुपर्ने हो, समय हामी जस्तो त हुने होइन। हामीले त हामीलाई समयले पर्खिन्न।
हिजो स्वार्थ थिएन, अहिले स्वार्थी भए मानिसहरू होइन, त्यो माया प्रेम घट्यो नि त कहीँ न कहीँ।
स्वार्थ पनि छ, अब चलाकी पनि छ। हजुर, तमाम घट्यो घट्यो। हजुर, अहिले त भन्नुहुन्छ भने यो फेसबुकको जमानाले त झन् एकदमै खत्तम गरेको छ।
हिजो एउटा घरमा केही पाक्यो भने गाउँभरि गाउँभरि बाँड्थ्यो,
बोलाउँथे, बाँड्थे, बोलाउँथे, त्यस्तो हुन्थ्यो। अब हजुर, विवाह कति राम्रो हुन्थ्यो, माग्न जाने एक दुई वर्ष माग्न माग्ने टाइम लाग्थ्यो, एक दुई वर्ष विवाह गरेपछि घर ल्याउन टाइम लाग्थ्यो भने अहिले हेर्नुहोस्, फेसबुकमा हेलो भने हेलो कहाँ हुनुहुन्छ, म फलाना ठाउँमा छु, ल आइहाल है, ल भइहाल्यो भने ल हेर्नु, अहिले त सजिलो यस्तो संस्कार।
अहिले गाउँभरि बाँड्ने जमाना छैन, सजिलो भयो। कति वर्षमा बिहा गर्नुभयो तपाईँले?
हजुर, मेरो विवाह त चाहिँ 20 वर्षको भयो।
20 वर्षमा।
हजुर, नाइ मेरो त मागी बिहे भएको, मागी विवाह भएको।
माघी बिहा भयो कि भागी बिहा भयो? देखा देखा भएको थियो, देखा देखै भएर भयो।
हजुर मागी विवाह इच्छुक दुवै भयौँ। अनि चाहिँ सासु ससुराबाट चाहिँ हामीले मागिकन चाहिँ विवाह भयो।
पहिलोपटकमा गएर माग्नुभयो, त्यो बेला त माग्न पनि निकै त्यो के लिएर जानु पर्दैन, नासो हो कि के डालो के के भन्छ
हजुर मम्मी हजुर आमा बुवाको जानुभयो। पुरै एउटा चाहिँ तपाईँको चाहिँ 5 किलो जति चाहिँ कसार भनिन्छ, त्यो घिउ महमा दलेर अनि त्यो कसार बनाएर चाहिँ आमा बुवा जानुभयो 2-3 चोटि।
त्यो केटी माग्न जाँदाखेरि तपाईँ जानु भएन,
म पहिला गएन, मलाई देख्न मात्रै चाहिँ आउनुभएको।
2-3 पटकै जानु पर्यो कसार लिएर।
आमा बुवा गए। अनि अब चाहिँ गहना एकचोटि गहना लिएर गए। अब चाहिँ नाकमा बुली फुली गुलाबी लगाउने हुन्थ्यो नि।
तपाईँको अन्तिममा मात्रै दर्शन भयो, सुरुवातमा दर्शन भएन।
हजुर नै ससुराले मलाई देख्नु भएको थियो। अनि उहाँ अब
होइन, तपाईँले चाहिँ आफ्नो म्याडमलाई त देख्नु भएन नि त,
हजुर पछि अनि त्यहाँबाट आमा बुवालाई ओके गरेको ठाउँमा हामीहरूको भइहाल्थ्यो कि, त्यस्तो हुन्न थियो, नकारात्मक रूप कहिले भएन। पहिलेको चलन भने यस्तो राम्रो थियो, आमा बुवाले मान भने मान्ने, ल त्यसलाई छोड भने छोड्ने।
त्यो आफ्नो निर्णय भन्ने कुरा
अहिलेको के हो भनेपछि नि अब आमा बुवालाई सोध्नै परेन। अहिले के भने केटाकेटी भयो, झलक्क भयो, मलक्क भयो, ल बन्यो भने बन्यो भने बस सिकार भयो। अब पहिले त्यस्तो होइन, पहिला आमा बुवाले सिकार्ने, फलानाकी इष्टकी छोरी, ल अब यो विवाह गर्नुपर्छ, यो हाम्रो घर लायक छ, बाबु तिमीले नाइ भन्न पाइने होइन भनेर हामीहरूलाई पहिल्यै कुटकुट्याएर जानुहुन्थ्यो।
पहिले चाहिँ
पहिले चाहिँ म जान्छु त्यो इष्टको छोरी माग्छु, त्यससित चाहिँ हामीले विवाह गर्ने हो, काली नराम्री भन्न पाइने होइन भनेर त्यस्तो ठोकिन्थ्यो, ठोक लगाउँथ्यो हामीलाई।
भने जे जस्तो भए पनि बुवा आमाले भने त त्यो चाहिँ अन्तिम आदेश भयो।
मान्नुपर्ने हामीले। उस केटीले पनि मान्नुपर्ने, उता यो फलानाको छोराको हामी दिन लागेको छौँ, हाम्रो पुर्खाको इष्ट हो चाहिँ त्यसलाई यस्तो उस्तो भन्न पाइने होइन भनेर केटीलाई पनि उसले चाहिँ एकदम कटकटाउटी गराएर रेडी गराएको हुन्छ। फेरि अब हामीहरू गयौँ भने अब हामीहरूको विवाह भयो। अहिले त त्यस्तो छैन नि सर, अहिले त अब त्यो कता मोबाइल घुम्यो कहाँ पुग्यो, अब कुन मन्दिरमा सिन्दुर हाल्यो कति बेला आयो थाहै छैन, घरको मान्छेलाई पनि थाहा छैन।
त्यो बेला जो 4-5 पटकै कसार लिनुपर्ने है,
जति जाँदाखेरि त अनेक नासोहरू हामी खाली हात कहिले जाँदै गएन।
जसो धेरै ठाउँमा दिँदैन भन्यो भने फिर्ता पठाइदिन्थे।
हो, फिर्ता पनि हुन्थ्यो, फिर्ता पनि हुन्थ्यो कयौँचोटि, खाएको पनि फिर्ता गरे फेरि।
त्यो कसार खायो भने ठिक छ, मागी भयो भन्ने बुझ्यो।
कसार असार खाएको, कसार खाएर माग्ने भयो भने रोटी भाँच्ने भन्ने चलन पनि छ।
रोटी भाज्ने, रोटी भाज्यो भने
रोटी माग्ने, यस्तो चाहिँ गोलो बुक्काने रोटी हालेर लग्छन्, लग्छन् त्यहाँ चाहिँ उहाँको परिवारहरू सबै बस्यो भने चाहिँ बिचैमा त्यो थालीमा रोटी राख्छन्, काँसाको थालीमा।
त्यो बक्काने रोटी, मोटो रोटी,
अनि त्यहाँबाट त्यो केटीको बुवाले चाहिँ ट्याक्कै भाँच्नु पऱ्यो त्यो रोटी।
त्यसपछि फिक्स हुने भयो।
भाँचियो अनि सबैले बाँटेर खायो, ल मग्नी भयो रोटी भाँचियो भन्ने चाहिँ एउटा अर्थ हो।
रोटी भाँचेपछि मग्नी भयो, त्यसपछि चाहिँ छोड्न पाइएन।
हजुर, मग्नी भयो, पक्की पक्का भयो नै। अब त्यो पछि दुलादुलैकै मन चित्त बुझेन भने त्यो छुट्नु भनेको अलग्गै कुरा हो, तर ती दुईवटा इष्टको कारणले कहिले छुट्दैन, त्यस्तो चाहिँ थियो। हेर्नुहोस् अहिले अब त्यस्तो छैन।
हेर्दा हेर्दै जमाना धेरै परिवर्तन भयो।
हेर्नु धेरै भयो हजुर, कहाँ कहाँ अब हजुर मेरो यो 50 वर्षको उमेरमै म 15 वर्षपछि हुर्केकै कुराहरू चाहिँ बुझेर म अहिले त हजुरसँग भन्छु भने अब मेरो बुवा 91 वर्षको मान्छे हुनुहुन्छ, उहाँलाई यो समय कस्तो लाग्यो होला हेर्नुहोस् त।
तपाईँकै काममा, तपाईँको आफ्नै जीवनकालमा
अब उहाँको पालामा त अझै झन् कति राम्रो
पछुतो लागिराखेको छ कि त्यो त्यही समय राम्रो लागिरहेछ
यो के जमाना आयो कट्ठै भनेर बुवाहरू त कस्तो गर्नुहुन्छ अहिले।
अहिले पनि है।
अहिले अब त्यस्तो पहिलेको जमाना देखेको मान्छे त अहिले त यो जमानालाई केही बिल्कुलै जस्तो पनि मान्नुहुन्न।
एउटा अर्को गीत सुनौँ,
हजुर, अब एउटा गीत
न्याउले खेलमै जुन एउटा सगोलमा गाइन्छ नि, तपाईँ एक्लै गाउँदा कस्तो हुँदो रहेछ त्यो पनि महसुस गरौँ न।
हजुर
गीत मात्रै भन्नुभयो अघि चाहिँ, तर त्यसको शैलीसँगै न्याउले खेलमा देउडा खेल हुन त सगोल चाहिने, तर पनि एक्लैमा तपाईँको थोरै एक दुई टुक्का मात्रै
हजुर न्याउले खेलमा ए देउडा खेल्ने जस्तै ए ए चुन्छ दुध चुन्छ चुन्छ दुध चुन्छ एक सरा सालका पात। ए चुन्छ दुध चुन्छ चुन्छ दुध चुन्छ एक सरा सालका पात। हे हुन्छ भेट हुन्छ हुन्छ भेट हुन्छ मनकी बाजकलीसँग। हे हुन्छ भेट हुन्छ हुन्छ भेट हुन्छ मनकी बाजकलीसँग। हो यस्तै हो चाहिँ हजुर, यता चाहिँ केटाले भन्ने उता केटीले गाउने।
यो न्याउले खेल। जे होस् हाम्रो कला संस्कृति बचिरहोस्, तपाईँहरू लागिराख्नु होला, कहीँ न कहीँ समाजले पनि मूल्याङ्कन गर्छ, आज नगरे भोलि त गर्छ।
हजुर हजुर हजुर
अन्तिममा केही भन्नुहुन्छ कार्यक्रम मार्फत सुन्ने र हेर्ने दुवैलाई केही भनाइ छ?
हजुर, अब हजुर अब ठिकै छ, हजुरलाई धन्यवाद छ। तपाईँको चाहिँ मालिका एफएममा मलाई चाहिँ आउन निमन्त्रणा दिनुभयो, हजुरलाई धन्यवाद। अरू अब फेरि म अझ हजुरले चाहिँ
अर्को दिन अर्को तयारीका साथ हामी अझ दह्रो सकभर खेलाउला खेलाइ दुवै
हजुर निमन्त्रणा गर्नुभयो भने हो दुईवटा गायिका गायकीलाई म चाहिँ हजुर हुन्छ सर, हुन्छ हुन्छ पक्कै, ल पक्कै हजुर है, ल
ल्यायो भने हामी कोसिस गर्नेछौँ है। कार्यक्रममा समय दिनुभयो, यहाँलाई पनि धन्यवाद। आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले एकजना निकै राम्रा प्रिय गायक हामीसँग विगत लामो समय लोकदेउडा संस्कृतिमा सक्रिय कलाकार लालमणि देवकोटा आज हाम्रो अतिथि हुनुहुन्थ्यो। विशेष सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।
हवस्।